नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आजको श्रृङ्खलामा पनि हामी शिक्षाको सेरोफेरमा रहेर छलफल र बहस गर्नेछौँ। विशेषतः देशकै गणितमा समस्या आइरहेको बेलामा, गणितमा समस्या देखिरहेको बेलामा विद्यालय विश्वविद्यालयमा झनै त्यहाँका विद्यार्थीहरू विशेष गरी गणित विषयमा धेरै कमजोर रहेको, रिजल्टहरू अलिकति उत्कृष्ट नभएको हामीले पाएका छौँ। वास्तवमा अहिलेका विद्यार्थीहरू किन गणितमा कमजोरी भए? कतै पठन संस्कृति हराएर गएको हो अथवा विद्यार्थीहरूमा विद्यालयमा अध्ययन गर्ने, विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूमा मेहनत गर्ने र गणितमा एउटा इन्ट्रेस्ट दिने एउटा जागरण हराएर गएको, यिनै विषयमा छलफल र बहस गर्नको लागि यी भित्र रहेका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने धारणा राख्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ प्राध्यापक डा.रमेश प्रसाद अवस्थी, जो गणित शिक्षा परिषदको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आज स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद प्रवीण सर तथा सम्पूर्ण बागमती टेलिभिजन परिवारलाई म नमस्कार गर्न चाहन्छु। यहाँले मलाई बोलाउनु भयो र अब यहाँले राखेको प्रश्न एकदम जेन्युन छ, राष्ट्रिय समस्या नै हो यो। राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय समस्या पनि यसलाई भन्न सकिन्छ। विशेष गरी गणितमा के हुन्छ भने गणित एउटा विषय नभएर एउटा विधा हो, किनकि गणितको प्रयोग सबै ठाउँमा भएको हुन्छ। गणितलाई हामीले विषयको रूपमा लिनुभन्दा पनि विधाको रूपमा लिनुपर्छ। र जहाँ तक नेपालको कुरा छ, नेपालको तिनवटा कुराहरूमा हामी गणितलाई प्रयोग गर्छौँ, एउटा पाठ्यक्रमको रूपमा, कक्षा कोठाको सिकाइको रूपमा र त्यसपछि मूल्याङ्कनको रूपमा।
रमेश सरलाई मैले अलिकति उयो गरेँ, तपाईँले त्यसो भन्दै गर्दा तपाईँ गणितको एउटा पारखी, एउटा गणितको प्राध्यापक पनि हुनुहुन्छ। विश्वविद्यालयमा विद्यालयमा पढाउने विद्यार्थीहरू र शिक्षकहरूलाई कसरी गणित विषयमा उत्कृष्ट गराउन सकिन्छ र वास्तवमा गणित एउटा सजिलो विषय हो भन्ने धारणा क्रिएट गराउन सकिन्छ भनेको एउटा विभिन्न माध्यमबाट तालिम गोष्ठीहरू सञ्चालन गर्दै आइरहनु भएको छ। सर अलिकति बताइदिनुहोस् त, तपाईँको यो गणित शिक्षा परिषद के को लागि, यो कहिले गठन भयो र यसको खास उद्देश्य के हो?
धन्यवाद। गणितमा देखिएका विभिन्न समस्याहरू समाधान गर्नको लागि र गणितमा विकासको लागि यो संस्था 2051 सालमा काठमाडौँ जिल्लामा चाहिँ दर्ता भयो। त्यसपछि फर्मल रूपमा ललितपुरमा 2054 सालमा दर्ता भयो। यसको पहिलो अध्यक्ष चाहिँ प्राध्यापक डाक्टर मदनमान श्रेष्ठ हुनुहुन्थ्यो भने यसको पहिलो हाम्रो जुन चाहिँ सदस्य छ, सदस्य पनि प्याट हाइडलेस्टन भन्ने एकजना विदेशी हुनुहुन्थ्यो र रामभक्त अमात्य भनेको एउटा सिनियर मोस्ट टिचर हुनुहुन्थ्यो ललितपुरको, उहाँ चाहिँ पहिलो सदस्य हाम्रो रूपमा लिएको छ।
ए
अहिले हामी हजारौँको सङ्ख्यामा लाइफ मेम्बर छौँ भने त्यसपछि दसौँ हजारको सङ्ख्यामा हामी साधारण सदस्यहरू देशभरिका गणित शिक्षकहरू विभिन्नमा विद्यालय तहमा अथवा विश्वविद्यालय तहमा र मन्त्रालयमा विभिन्न तहमा गणित पढेर काम गर्ने साथीहरू यसमा हुनुहुन्छ। र तपाईँले भनेको एउटा महत्त्वपूर्ण विषय के हो भने अहिले विद्यालयदेखि विश्वविद्यालयसम्म हामीले जति गर्न सक्नुपर्ने हो त्यो गणितलाई चाहिँ धेरै यसको पपुलारिटी यानि यो विषय पढ्नको लागि धेरै जति इन्ट्रेस्ट हामीले गर्न नसकेको अवस्थामा अब यसलाई कसरी चाहिँ यसको पपुलारिटी बढाउन सकिन्छ, यसमा देखिएका समस्याहरू इररहरूलाई कसरी एनालाइसिस गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यही उद्देश्य राखेर विभिन्न तालिम, गोष्ठी, सेमिनार, राष्ट्रिय अन्तर्राष्ट्रिय कन्फरेन्सहरूको माध्यमबाट विभिन्न शिक्षक तथा विद्यार्थीहरूलाई सजग गराएर अनि सरोकारवाला पक्षहरूलाई चाहिँ बिउजाएर गणितको सिकाइलाई प्रभावकारी बनाउनको लागि यो संस्था स्थापना भएको हो। र अहिले आएर हामीलाई के फिल भएको छ भने वास्तवमा गणित सिक्नको लागि चाहे जुनसुकै तहमा होस्, विद्यालय होस् अथवा विश्वविद्यालय तह होस्, गणित दुई तरिकाको हुन्छ। एउटा आधारभूत गणित हुन्छ र एउटा चाहिँ प्रायोगिक गणित हुन्छ, अप्लाइड म्याथमेटिक्स। माथिल्ला कक्षाहरूमा गणितलाई हामी अप्लाइडको रूपमा लिन्छौँ भने अनि जुन तल्ला कक्षाहरूमा यसलाई आधारभूत कुराहरूमा लिन्छौँ। अहिले गणित सिकाइमा एउटा समस्या देखिएको अर्को कारण के हो भने आधारभूत तहमा हामीले जति इफोर्ट दिनु पर्थ्यो त्यो इफोर्ट चाहिँ हाम्रो पर्याप्त भएन कि त्यसले गर्दाखेरि माथिल्लो तहमा पनि गणित समस्याको रूपमा देखिएको एउटा अवस्था।
आधारभूत तहमै समस्या छ
राइट, आधारभूत तहमै समस्या हो। उदाहरणको लागि जस्तै भन्नुहोस्, हामीले कुनै पनि बिरुवा रोप्दाखेरि त्यसलाई मलजल गर्ने भनेको त सानैमा हो नि।
के भयो? सानैमा
कक्षा 1 देखि 3 अथवा कक्षा 1 देखि 5 मा अहिले नेपाल सरकारले ग्रेड टिचिङको अवधारणा ल्याएको छ,
Integrated curriculum छ,
right, integrated approach curriculum. अब एप्रोच मात्र इन्टिग्रेटेड हो, तर इन्टिग्रेटेड करिकुलम त्यति सजिलो विषय होइन। करिकुलम इन्टिग्रेटेड राइट, त्यसको लागि के हुन्छ भने
त्यसको लागि शिक्षकहरू तालिम प्राप्त हुनु पर्यो, त्यही ढङ्गको पाठ्यक्रम चाहिँ लन्च गर्नु पर्यो।
हो, अब यसको लागि के हुन्छ भने गणित पनि एउटा तपाईँको गणित विषयमा धेरै जानेको व्यक्तिले चाहिँ साना कक्षामा पढायो भने त्यो त साइकोलोजी पनि बुझ्नुपर्छ नि।
विद्यार्थीहरूको साइकोलोजी बुझ्नु पर्यो, अनि विद्यार्थीहरूलाई सिकाउने तरिकाहरू, लर्निङ थ्योरीहरूको प्रयोग गर्नु पर्यो, त्यस राइट लेभल थाहा पाउनु पर्यो, विषयवस्तुलाई कुन तरिकाले चाहिँ पस्काउँदा राम्रो हुन्छ भन्ने विज्ञता भएको मान्छे जानुपर्ने हो।
लेभल पनि थाहा पाउनु पर्यो,
तर भइदियो के भने अनि एउटै व्यक्तिले चाहिँ सबै विषयमा हात हाल्दाखेरि कहिलेकाहीँ सोचे जस्तो नहुन सक्छ। त्यसैले गर्दाखेरि जुन आधारभूत तहमा ठिक छ, इन्टिग्रेटेड एप्रोचको करिकुलम पनि लागू भएको छ अथवा सक्षमतामा आधारित करिकुलम हाम्रो 1 देखि 12 सम्म लागू भएको छ अथवा माथिल्लो तहमा पनि छ। तर जसरी क्याम्पस लेभलमा हामीले पढाउने बेलामा के गर्छौँ भने कुनै एउटा पर्टिकुलर विषयको एकजनाले मात्र पढाउँछ, अर्को व्यक्ति त्यहाँ जाँदैन। जस्तै मैले
त्यो विषय विशेषज्ञ भनौँ न।
क्यालकुलस पढाउँछु होइन, मैले क्यालकुलस पढाउँछु तर म रियल एनालाइसिसमा गएको छैन नि त, किनभने
हजुर, तपाईँ क्यालकुलसको तपाईँ चाहिँ विज्ञ हो, त्यसरी बुझ्नु पऱ्यो।
राइट मैले क्यालकुलसमा मात्र, राइट क्यालकुलसमा मैले बढी आफ्नो इफोर्ट दिन सक्छु भने मैले क्यालकुलसमा हात हाल्छु। क्याम्पस लेभलमा त्यो छ, तर विद्यालय लेभलमा के छ भने एउटै व्यक्तिले सबै कुरा पढाउँछ नि। त्यो सबै कुरा पढाउँदाखेरि के हुन्छ भने जुन बेला विद्यार्थीको आधारभूत धारणाहरूलाई क्लियर पार्नुपर्ने हो अथवा बोटलाई बलियो बनाउनु पर्ने हो नि त्यो बिरुवालाई, त्यो बेलामा चाहिँ के भयो, हामीले एकदम काम चलाउ सिकाइ भयो कि
रमेश सर, यहाँनिर अलिकति तपाईँहरू कि वास्तवमा यो करिकुलम निर्माताहरू छन् नि, पाठ्यक्रम निर्माण गर्नेहरूले हामीले कुन लेभलको विद्यार्थीको उमेर समूहको लागि पाठ्यक्रम निर्माण गरिरहेका छौँ, वास्तवमा त्यो गणित विषयको कुरा गर्दाखेरि गणित विषयको त्यो उमेर समूहका लागि यो पाठ्यक्रम उचित हो कि होइन, र त्यो पाठ्यक्रमलाई कार्यान्वयन गरेर कक्षा कोठामा सिकाइ गर्ने जति पनि शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरू त्यसको लागि सक्षम हुनुहुन्छ कि हुनुहुन्न, त्यसको कुनै किसिमको चाहिँ एउटा मापन नगरिकन चाहिँ अहिले चाहिँ यो पाठ्यक्रम निर्माण गरेर यो समस्या सिर्जना भयो।
त्यो चाहिँ म ठान्दिनँ, किनभने मैले नेपालको पाठ्य
किन यस्तो किसिमको चाहिँ देखियो त सरलाई अलिकति रोकेँ। अहिले प्रत्येक वर्ष हामीले हेर्ने गर्छौँ, चाहे त्यो विद्यालयमा हो विश्वविद्यालयमा होस्, विश्वविद्यालयमा त धेरै कम विद्यार्थीहरूले गणित विषय रोज्ने गर्छन् जस्तो लाग्छ मलाई। डाटा एक्ज्याक्ट सरलाई थाहा होला, त्यो विश्वविद्यालयमा गणित गाह्रो विषय नपढ्न पाए हुन्थ्यो, सजिलो विषय लिन पाए हुन्थ्यो भने थोरै कम विद्यार्थीले गणित पढ्ने गर्छन्। र यसैलाई मध्यनजर राखेर यो नेपाल सरकार शिक्षा मन्त्रालयले पाठ्यक्रम विकासले पनि केही समय अगाडि चाहिँ यो कक्षा 11-12 मा चाहिँ गणित विषयलाई अप्सनल राखिदिएको थियो। पछि तपाईँहरू जस्तै गणित शिक्षक समाजले होला जस्तो लाग्छ, तपाईँहरू अनसनै बस्नुभयो क्यारे, आमरण अनसनतिर पनि जानुभयो कि अनसनै बसेर तपाईँहरूले होइन गणित विषयलाई अनिवार्य गर्नुपर्छ भनेर गणित विषयको महत्त्व तपाईँहरूले जगाउनु भयो र अहिले सरकारले चाहिँ गणित विषयलाई चाहिँ कक्षा 11-12 मा अनिवार्य विषयको रूपमा राखेको छ होइन सर, त्यो गरेको छ। तर विद्यार्थीहरू त धेरै फेल हुन्छ नि सर। अहिलेको यसै सालको 82को जे रिजल्टलाई हेर्दा पनि धन्य 68% विद्यार्थी मात्रै पास भएको छन् सर गणित विषयमा। 28-30% विद्यार्थीहरू त गणितमा फेलै भएको छन् सर। कारण के हो सर?
धन्यवाद, तपाईँको यो चिन्तन एकदमै मलाई खुसी लाग्यो। तपाईँले यसरी एउटा विषयप्रति चिन्तन देखाउनु भयो। वास्तवमा म यहीँबाट सुरु गर्छु, पहिला पाठ्यक्रमको कुरा गर्छु। नेपालको पाठ्यक्रम ठिक छ, किनकि पाठ्यक्रम बनाउने बेलादेखि नै के हुन्छ, पाठ्यक्रम त पोलिसी डकुमेन्ट हो कि त्यो पोलिसी डकुमेन्ट भनेको कुन बेला हो भने यसले देशी विदेशी, पहिला अहिले विद्यार्थीको अनुभव के छ, लर्निङ थ्योरी के छ, उमेर के छ, विभिन्न कुराहरू हेरेर अनि सैद्धान्तिक पक्ष पनि हेर्छ, यसले व्यवहारिक पक्ष पनि हेर्छ।
हजुर,
त्यसैले अहिले पाठ्यक्रममा दुईवटा कुरा समेटिएको छ। एउटा चाहिँ कन्टेन्ट नलेज हार्ड स्किल भन्छ, अर्कोलाई सफ्ट स्किल भन्छ, व्यवहार कुशल सिप। यी दुईटै कुराहरूलाई नसमेटेको होइन। सक्षमतामा आधारित करिकुलम बनाउँदाखेरि डकुमेन्ट एकदमै राम्रो छ, पारदर्शी छ, हाम्रो करिकुलममा त्यस्तो कमजोरी देखिँदैन। तर त्यसको इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ समस्या देखियो, किनकि करिकुलमको जस्तै अब सक्षमतामा आधारित करिकुलम भन्दै गर्दाखेरि विद्यालय तहकै कुरा गरौँ, विद्यालय तहको सक्षमतामा आधारित करिकुलममा पहिले त नेपाल सरकारले वेबसाइटमा राख्छ, विभिन्न तहले उपलब्ध गराउँछ, त्यो इन्टेन्टेड करिकुलम भयो कि आशा गरिएको पाठ्यक्रम भयो। आशा गरिएको पाठ्यक्रममा विभिन्न कुराहरू लेख्छ, तपाईँ हामीको एप्रोचमा हुन्छ। जब त्यो कक्षा कोठामा जान्छ नि त्यो पाठ्यक्रम अफलाइन हुन्छ, त्यसलाई चाहिँ हामी प्रयोग गर्छौँ। र जब त्यो कुरालाई हामी परीक्षामा सोध्छौँ नि, परीक्षामा सोद्धाखेरि ती पाठ्यक्रमकै आधारमा प्रश्नहरू बन्छन् सिकाइ उपलब्धिको आधारमा, र त्यसपछि बल्ल चाहिँ हामी समस्यामा टेक्छौँ कि यो पाठ्यक्रममा जब नतिजासँग दाँच्छौँ नि, नतिजासँग दाँच्दाखेरि चाहिँ त्यो उपलब्धि भएन यो पाठ्यक्रममा भनेर हामी हेर्छौँ। अब समस्या के हो भने जस्तै तपाईँले अब परीक्षालाई हेर्नुभयो भने परीक्षा पनि एउटा डकुमेन्ट हो, यानि परीक्षा पनि पोलिसी डकुमेन्ट हो। अनि राइट, एकदमै राम्रो।
समग्र प्रणालीमा त परीक्षालाई नै हेरिन्छ नि सर।
परीक्षा भनेको पोलिसी डकुमेन्ट हो, त्यसमा चाहिँ के हुन्छ भने शिक्षकको भन्दा पनि विद्यार्थीको महत्त्वपूर्ण हात हुन्छ, लेख्ने मान्छेले लेखिदिनु पर्यो। तर कहाँनिर चाहिँ समस्या हो र कहाँनिर चाहिँ हामीले बढी समय दिनुपर्ने भने सिकाइमा जोड दिनुपर्ने कि जहाँनिर इम्प्लिमेन्टेड पाटो छ त्यो इम्प्लिमेन्टेड पाटोमा चाहिँ प्रयोगकर्ताहरूको बिचमा पर्याप्त रूपमा अन्तर्क्रिया भएर त्यसलाई यदि हुन्छ भने त पाठ्यक्रमको आउटपुट पनि राम्रो आउँछ भएको चाहिँ यो हो।
र हजुरले दोस्रो कुरा एकदम राम्रो प्रश्न के सोध्नुभयो भने माथिल्लो तहमा गणित पढ्ने विद्यार्थीहरूको सङ्ख्या कम छ भन्नु स्वाभाविक हो।
त्यो त अब विश्वविद्यालयमा त गणितको खडेरी नै लाग्ला जस्तो देखिन्छ,
होइन, छ, एकदमै छ। पहिला पाठ्यक्रमको बेलामा म पनि एउटा त्योभित्रकै एउटा पार्ट हो र म पाठ्यक्रम निर्माणमा पनि थिएँ र एउटा संस्थाको एउटा नेतृत्वमा पनि भएको हुनाले हामीले पाठ्यक्रममा गणित राख्नको लागि हामीले धेरै पहलहरू गरेकै हो त्यो बेलामा। किनकि तपाईँले एकदमै राम्रो कुरा इस्यु निकाल्नुभयो कि जब कि एउटा सामाजिक अध्ययन थियो अनि पहिला चाहिँ प्रायोगिक गणित भनेर हाम्रो अनिवार्य गणितको रूपमा आइसकेको थियो पोलिसीमा, पछि बिचबिचबाट कता के भयो र त्यो गणित हट्यो। यसबाट के भयो भने हामीले विभिन्न विद्यार्थी र शिक्षकसँग हामीले पहल गर्दाखेरि अधिकांश नेपालमा हामीलाई चिन्ने भनेको हाम्रो मेहनतलाई चिन्ने हो। हरेकले चाहिँ त्यो मेहनत गर्नको लागि एउटा मेहनत गर्ने विषय चाहियो भनेर धेरै ठाउँबाट आवाजहरू आइसकेपछि हामीले संस्थागत रूपमा चाहिँ गणित शिक्षा परिषद तथा गणित समाज अन्य संस्थाहरूले पनि हामीले के गर्यौँ भने अब नेपाल सरकारसँग पहुँच गरेर विभिन्नसँग रिक्वेस्ट गरेर गणितलाई राख्नुपर्छ अनिवार्य विषयको रूपमा। त्यसपछि अनिवार्य विषयको रूपमा राख्दाखेरि के हुन्छ भने तर दुईवटा अप्सन राखिदियो त्यहाँ। अनिवार्य विषयको रूपमा राख्ने क्रममा पनि कि त गणित और सामाजिक अध्ययन भनेर राखिदियो।
समझ हुँदैन
भनेपछि अब त्यो विद्यार्थीको इच्छा भयो र हामीले के सोचेका थियौँ भने जो विज्ञान अध्ययन गर्ने विद्यार्थीहरू छ अथवा म्याथमेटिक्स नै पछि गएर बाटो अप्नाउने युनिभर्सिटी लेभलमा अप्नाउने विद्यार्थीले गणितलाई अनिवार्य रूपमा लियोस् भनेर त्यसलाई अनिवार्य रूपमा राखिएको थियो। र अहिलेको पनि तपाईँले डाटा हेर्नुहुन्छ भने मलाई लाग्छ अबाउट 60,000 to 70,000 अनिवार्यको रूपमा म्याथ पढ्छ 11-12मा भने बाँकी 5 लाख विद्यार्थीमा सोसलले अबाउट 4 लाख जतिले पढ्छ। अब यो हेर्दाखेरि हामीले यसमा के दबाब दिन मिल्दैन भने विद्यार्थीको इच्छा हो, तर 10 कक्षासम्म उसले जति पढ्नुपर्ने हो त्यो पढिसकेका हुन्छ, किनकि बेसिक कुराहरू त 10 कक्षासम्म पुरा भइसकेका हुन्छ नि। त्यसपछि 11-12 को गणित भने कस्तो गणित हो भने जसले माथिल्लो तहमा म गणितलाई नै प्रमुख विषय लिएर अथवा इन्जिनियरिङ, डक्टर अन्त्य साइडमा जाँदाखेरि मलाई गणितको आवश्यकता पर्छ, टेक्निकल साइडमा जाँदा गणितको आवश्यकता पर्छ भन्ने विद्यार्थीको पहिलो रोजाइ हुन्छ, त्यसपछि अन्यत्रको रोजाइ हुन्छ। अब यो गणित विषय भनेको के हो भने माथिल्लो संसारभरिकै एउटा ट्रेन्ड हो कि गणित भनेको त्यो व्यक्तिले पढ्छ जो त्यसमा म केही गर्छु अथवा भनेर लिने मान्छे हुनाले विश्वभरि गणितको विद्यार्थीको सङ्ख्या त्यति त छैन, तर
छैन। तर सर नेपालमा त गणित भनेपछि गणित गाह्रो विषय हो भन्ने विद्यार्थीमा एउटा चाहिँ फोबिया हुन्छ नि, म्याथमेटिक्स फोबिया पनि यथावत छ, एन्जाइटी छ स्कुल लेभलदेखि नै माथिल्लो लेभलसम्म नै त्यो एउटा, र फेलरको सङ्ख्या बढी पनि छ।
एन्जाइटी।
अब त्यहाँनिर हाम्रा शिक्षक साथीहरू पनि अब म्याथमेटिक्स टिचरहरूले चाहिँ मेहनत गरेकै देखिन्छ। अहिले विद्यार्थीको स्कुल लेभलको टाइम फ्रेमलाई अलिकति क्यालकुलेट गरेर रिसर्च गर्ने हो भने मलाई लाग्छ 60% टाइम चाहिँ म्याथमेटिक्सलाई दिन्छ विद्यार्थीले। अब त्यस पछाडि अलिकति बढी केही समय साइन्सलाई दिन्छ र अरू समय अरू बाँकी रहेका समय अरू विषयहरूलाई सामान्य दिन्छन् र धेरै समय पनि गणितलाई दिनुपर्ने, फेल पनि विद्यार्थी गणितमै हुने, विद्यार्थीले फेरि त्यसमा चाहिँ अलिकति फोबियाको रूपमा पनि लिने र अनि फेरि पढ्नुपर्ने पनि बाध्यता छ क्या। त्यो समस्यालाई कसरी हल गर्न सकिन्छ?
अब धन्यवाद।
सरहरूले कस्तो योजना बनाउनु भएको छ?
हामीले योजना के बनाएको छौँ भने अब चाहिँ हामीले सुधार गर्ने ठाउँ भनेको पाठ्यक्रममा हेर्दाखेरि पनि केही कन्टेन्टहरू तीन तरिकाको कन्टेन्ट हुन्छ। केही कन्टेन्टहरू विद्यार्थी आफैले गर्न सक्छ, केही साथीभाइको सहयोगमा गर्न सक्छ, केही शिक्षकको आंशिक सहयोगबाट गर्छ र केही शिक्षकको फुल सपोर्टबाट सक्छ। त्यो पढाइको कुरा भयो। अब वास्तवमा मैले सिकाइमै अलि सुधार गर्नुपर्छ, नयाँपन ल्याउनुपर्छ जस्तो लाग्छ। जस्तै तपाईँले कक्षा 10कै कुरा गर्दै हुन्छ भने कक्षा 10मा गणित विषयमा 26वटा सिकाइ उपलब्धि छ, 26वटा। त्यो 26वटा सिकाइहरू पुरा गर्नको लागि 160 घन्टाको व्यवस्था गरिएको छ। 160 घन्टा भनेको 60 मिनटको दरले तपाईँले गर्नुभयो भने 9600 मिनट हो भने तपाईँको 26वटा सिकाइ उपलब्धिलाई मजाले शिक्षकले आफ्नो योजना बनाएर विद्यार्थीसँग अन्तर्क्रिया गराएर यदि त्यो 26वटा लर्निङ आउटकममा रहेर उसले सिकाउने हो भनेपछि गणितप्रति विद्यार्थीको डर हुन्न थियो, उसको समय व्यवस्थापन हुन्थ्यो। तर त्यहाँ भइदियो के भने विद्यार्थीले धेरै किताबहरू प्रयोग गर्छ तर एउटा किताब पनि राम्रोसँग पढ्दैन, रियालिटी हो।
धेरै विद्यार्थीले प्रयोग गर्छ कि स्कुलले प्रयोग गर्नुहुन्छ?
अनि स्कुलले अथवा शिक्षकले कसरी हो त्यो माध्यम चाहिँ के हुनसक्छ, तर एउटा विद्यार्थीको झोलामा
सरको धारणा चाहिँ जनक शिक्षाबाट जुन पब्लिस छ त्यही किताब मात्रै प्रयोग गर्नु पर्यो।
राइट होइन। जनक शिक्षा मलाई के लाग्छ भने जनक शिक्षाबाट होस् अथवा अन्यत्रबाट जहाँबाट पब्लिस किताब भए पनि किताब भनेको त कुन बेला प्रयोग गर्ने भन्ने बुझ्नुपर्छ क्या। किताब भनेको त जति बढी पढ्नुभयो त्यति राम्रो हो, नराम्रो कुरा होइन। त्यसैले गर्दाखेरि किताबको चाहिँ प्रयोग गर्न जानिएन कि किताबलाई नै ब्रह्मसूत्र मानियो कि किताब आधारमा गरियो कि। अब चाहिँ के हुनुपर्छ भने पाठ्यक्रममा आधारित स्वतन्त्र सिकाइ शिक्षक र विद्यार्थीको बिचमा हुने भने डर कम हुँदै जान्छ। र दोस्रो कुरा चाहिँ हाम्रोमा कमी भएको के देख्छौँ हामी भने सिकाइमा सुधार गर्नुपर्छ भनेको ग्याप एनालाइसिस अथवा रियल एनालाइसिस के अरे तपाईँको रिजल्ट एनालाइसिस जुन हुन्छ नि, इरर एनालाइसिस, एनालाइसिसको पाटो हाम्रो कमजोर छ।
किनभने जस्तै मैले तपाईँलाई होमवर्क दिएँ अथवा कुनै विद्यार्थीलाई असाइनमेन्ट दिएँ, 10वटा असाइनमेन्ट दिन्छु, 7वटा टास्कहरू दिन्छु, त्यो मैले चेक गर्न भ्याउँदैन कि 40-50 जनाको चेक गर्नलाई त्यति सम्भव हुँदैन।
होइन,
चाहे मैले त्यहाँ सिग्नेचर गरौँ अथवा जेसुकै लेखौँ, मैले दिए पनि मैले पर्याप्त रूपमा फिडब्याक दिने गरिकन मैले एसाइनमेन्ट इररहरू एनालाइसिस गर्न सक्दैनौँ। त्यो इररहरू जबसम्म मैले एनालाइसिस गर्न सक्दैन भने त्यो के हुन्छ, विद्यार्थीमा त्यो रोग एकदम थपिँदै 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 जान्छ र त्यो विस्फोट चाहिँ जाँचको बेलामा हुन्छ कि। त्यही भएर अब हामीले सुधार,
त्यसको लागि त शिक्षकलाई थोरैभन्दा थोरै घन्टी दिएर उसलाई समय दिएर चेक गर्नुपर्ने हो नि सर
राइट, सही कुरा एकदम हजुरले भन्नुभएको के कुरा हो भने एउटा शिक्षकले जति समय पढाउँछ 50% समय पढाउने र 50% समय कक्षा कोठाभन्दा बाहिर विद्यार्थीसँग बस्ने हो क्या।
कक्षा कोठामा।
र त्यस्तो समय हुन्थ्यो। अब कुनै कुनै देशहरूमा के छ भने एउटा मास्टर भनेको त मेन मान्छे हो नि, मास्टर के हो नि, एउटा मेन कन्सेप्ट दिने टिचर हुन्छ भने अर्को एसिस्टेन्ट टिचर हुन्छ। त्यस्तो भएर पनि कहीँनिर समाधान हुन्छ, कक्षामा विद्यार्थीको सङ्ख्या कम हुन्छ। हाम्रो यहाँ के भयो भने त्यही सबै ठाउँमा घुम्नुपर्ने हुन्छ कि उसैले चाहिँ कन्सेप्ट पनि क्लियर गराउनु पर्यो अनि उसैले कापी चेक गर्नु पर्यो। अब इरर एनालाइसिस गर्ने समय हुँदैन। त्यसैले अब अहिलेसम्म शिक्षकलाई पनि दोष दिने ठाउँ छैन, किनकि शिक्षकले आफूले जाने जति मेहनत गरेकै छ, तर पनि जुन सिकाइको नियम हो त्यो सिकाइको नियमअनुसार चाहिँ पर्याप्त समय हाम्रो सिकाइमा भएको छैन। अब हामीले यो करिकुलममा भएन, यो भएन, त्यो भएन भनेर डकुमेन्ट हामीले चेन्ज गर्नतिर लाग्ने हो भने त हाम्रो त खर्च त धेरै पो लाग्छ।
वास्तवमा अब सरलाई मैले छुट्याएँ, यो विद्यार्थीलाई म्याथप्रति आकर्षण गर्न के गर्नु पर्ला त?
म्याथप्रति
सरकारले के गर्नु पर्यो, तपाईँ हामी जस्तो शिक्षकहरूले के गर्नु पर्यो?
धन्यवाद। म्याथमेटिक्स आकर्षण गर्नलाई जस्तै अब म आफैसँग जोड्छु र गणित शिक्षा परिषदले हाम्रो धेरै पहिलादेखि एउटा गरेको कामलाई यो वर्षदेखि चाहिँ राष्ट्रिय हाजिर जवाब प्रतियोगिता गरेको छ। हामीले जिल्लामा गर्छौँ, पालिकामा गर्छौँ, त्यसपछि प्रदेशमा गऱ्यौँ र केन्द्रमा गऱ्यौँ होइन।
गणितको
यसपछि विद्यार्थीहरू धेरै रमाएर सिके, किनभने गणितमा नयाँपन आयो भने हामीले के गर्नुपर्छ भने विद्यार्थीलाई चाहिँ गणित सिकाएको लागि विभिन्न खालका प्रेजेन्टेसनहरू गराउनुपर्छ क्या। अहिले के भन्छ भने गणित सिकाइमा तिनवटा कुरा एकदमै आवश्यक छ, त्यो हामीले गर्न नसकेको हो। एक नम्बरमा गणितमा सुन्ने, बोल्ने र लेख्ने तिनवटा सिपहरू एकदमै चाहिन्छ। यी तिनवटा सिपहरूको लागि कक्षा कोठामा अब यस्तो वातावरण हुनु पर्यो कि जुन वातावरण अब विद्यार्थीले प्रश्न बनाओस्, शिक्षकले उत्तर दियोस् कि यहाँ उल्टा भएको छ कि शिक्षकले प्रश्न बनाएको सबै जवाब विद्यार्थीले दिनुपर्छ। अब त्यो जमानाको छैन। अब के हुन्छ, विद्यार्थीले प्रश्न बनाओस् र त्यो विद्यार्थीले दिएको प्रश्नहरू शिक्षकले गरोस्, किनभने हाम्रो चाहिँ करिकुलमको पनि गर्नै पर्छ, राइट,
त्यो गर्ने हो र सर? विद्यार्थीले प्रश्न बनाउने, शिक्षकले गर्ने
गर्ने। जो प्रश्न बनाउँछ चाहिँ त्यसले उत्तर दिन जान्छ नि, त्यसपछि पो त्यो कम्फोर्टेबल हुन्छ। जस्तै हजुरको करिकुलमको पनि एउटा एक्सपेक्टेसन के छ भने अब कम्पिटेन्सी बेस्ड करिकुलममा चाहिँ शिक्षक कम्पिटेन्ट हुनुपर्छ र विद्यार्थी स्किलफुल हुनुपर्छ भन्छ। स्किलफुल त्यो व्यक्ति हो जसले प्रश्न बनाउन जान्छ, कम्पिटेन्ट त्यो व्यक्ति हो जसले अरूले बनाएको प्रश्नको जवाब दिन जान्छ। अब तपाईँको फ्लिप्ड क्लासरुममा जानुपर्छ, हेर्नुहोस् है, अब ट्रेडिसनल क्लासरुममा जानुभन्दा फ्लिप्ड क्लासरुममा जानुपर्छ। फ्लिप्ड क्लासरुम भनेको के हो भने विद्यार्थीले किताब बोकेर स्कुल आउने होइन, घरमा चाहिँ मजाले अध्ययन गरेर आउँछ विद्यार्थी र कक्षा कोठामा तपाईँको अन्तर्क्रिया गर्छ कि यो माहौल हुनुपर्छ गणितमा पनि। अब एकदमै
भनेको स्टुडेन्ट सेन्टर हुनु पर्यो।
राइट, स्ट्यान्ड सेन्टर त अहिले पनि छ। स्ट्यान्ड सेन्टर मेथडको एउटा टेक्निक भनेको ट्रेडिसनल क्लासरुम र फ्लिप्ड क्लासरुम भन्छ कि। फ्लिप्ड क्लासरुम अहिले के गर्छौँ हामी, विद्यालयमा पनि गराउँछौँ तर घरमा टन्न होमवर्क दिन्छौँ नि हामी। तर विद्यार्थीले कहिलेकाहीँ अभिभावकले पनि तनावमा छन् कि, किनकि अभिभावकले पनि एकदमै हजुरले अगाडि राखेको कुरा म एकदमै राम्रो लाग्यो, किनकि विद्यार्थीलाई अभिभावकले होमवर्क गरेर पठाएको स्थिति पनि छ क्या। त्यसैले अब के हुनुपर्छ, राइट, अब के हुनुपर्छ भने विद्यार्थीले घरमा मजाले कम्फोर्टेबल भएर पढेर आओस् र के के पढेर आओस् त्यो कुरा चाहिँ कक्षा कोठामा बहस गरोस् र कक्षा कोठामै सबै असाइनमेन्टहरूलाई पुरा गर्यो भने विद्यार्थीको जुन इन्डिपेन्डेन्ट लर्निङ हो, स्वतन्त्र सिकाइ हो, त्यो सिकाइ बलियो भएर जान्छ।
बाध्यतात्मक स्थिति छ।
यो मोडालिटीमा हामी जानै पर्छ। अब फ्लिप्ड क्लासरुमको मोडालिटीमा हजुर जानुभयो भने अब अहिले भइरहेको भन्दा विद्यार्थीको एकदमै गर्न सकिन्छ र गणितमा नै विकास हुन्छ। अर्को कुरा तपाईँले अगाडि सोधेको कुरा मलाई एकदम मलाई टच गर्यो। त्यो के टच गर्यो भने कुनै पनि कुरा नपढिकन त आउँदैन नि। जस्तै हजुरले 10 घन्टा पढेर 2 घन्टा बोल्न सक्नुहुन्छ, बिना अध्ययन त बोल्दाखेरि त्यो फ्याक्ट बेस हुँदैन नि। अहिलेका विद्यार्थीहरू के गर्छन्, भर्चुअल मोडबाट पढ्छन् र फिजिकल कुराहरू पढ्दैन, किनकि जब कुनै कुरा सिकाइ हुन्छ नि, त्यो सिकाइ भनेको अब तपाईँको साउन्डसँग हुन्छ, अब यी जुन इन्द्रियहरू हुन्छ नि त्यो इन्द्रियहरूको टच गरेर स्मेलिङ गरेर सबै सिक्ने बेलामा अहिले सबै पढाइ के छ भने डिजिटल गयो। डिजिटल पनि खराब म भन्दिनँ, त्यो पनि एउटा पाटो ठिक छ, तर सबभन्दा पहिला के हुन्छ भने विद्यार्थीले पढ्नै पर्छ। किनभने जब जो विद्यार्थीले पढेर तपाईँको रिफ्लेक्सन गर्न सक्दैन नि, त्यसपछि त्यो पढाइ चाहिँ अधुरो हुन्छ, अरूले दिएर हुने होइन। त्यसैले गर्दाखेरि अबको हजुरको फ्लिप्ड क्लासरुमको वेमा नै जाँदाखेरि फ्लिप्ड क्लासरुम अनि अब अहिले चाहिँ के छ भने
फ्लिप्ड क्लासरुम त्यो देशैभरिका शिक्षकहरूले त्यस्तो किसिमको विधि अपनाउनु पर्यो।
होइन, त्यो त एकदमै आवश्यक छ। अहिले त
तपाईँहरू गणित यो परिषदले पनि त्यो कुरालाई फोकस गर्नुभएको छ, तपाईँहरूको ट्रेनिङ सेमिनारहरूमा त्यो गर्नुभएको छ।
हामी त्यही कुरालाई अगाडि बढ्छौँ, गरिरहेका छौँ हामी विभिन्न विभिन्न बेलामा हामी के गर्छौँ,
अलिकति सर, अलिकति रमेश सर, तपाईँ त यो शिक्षा क्षेत्रमा विशेष गरी गणित विषयमा अलिकति लामो समय दखल राख्नुभएको साथी पनि हुनुहुन्छ। यसमा यो देश, हाम्रो देशको पढाइरहेको जुन पाठ्यक्रम छ नि र युरोप, अमेरिका, अन्य देशहरू, विशेष गरी हाम्रो मित्र राष्ट्र भारत, चाइना, यी देशहरूसँगको जुन एउटा सक्षमता मेल खान्छ खाँदैन?
एकदमै मेल खान्छ हाम्रो देशको करिकुलम खान्छ।
सक्षमता मेल खान्छ।
हाम्रो देशको करिकुलमलाई बनाउने बेलामा हामीले के गर्छौँ भने डेभलप्ड कन्ट्रीहरू र हामी जस्तै अन्य देशहरूको करिकुलमलाई चाहिँ रिफ्लेक्सन गरेर हाम्रो करिकुलम बन्ने हो। तर फरक के हो भने मिल्छ, एकदम मिल्छ।
मैले भने म्याथमेटिक्सको सन्दर्भमा
हाम्रो म्याथमेटिक्स करिकुलम अरूको भन्दा बलियो छ। हाम्रो म्याथमेटिक्स करिकुलम त्यही त रिजल्ट राम्रो किन भयो
र रिजल्ट राम्रो छैन त फेरि करिकुलम अरूको भन्दा बलियो छ, शिक्षक हाम्रो अरूको भन्दा राम्रा छन् भनेर हामीले भनेका छौँ, तर रिजल्ट फेरि त्यस्तै छ सर।
होइन, हजुरले रिजल्ट
अभिभावकलाई सोध्न जानुभयो कुनै विद्यालयको भने मेरो बाबु त म्याथमा असाध्यै कमजोर छ, मेरो नानी त म्याथमा असाध्यै कमजोर छ, लौ न सर भनेर प्रिन्सिपलसँग, त्यहाँको चाहिँ विद्यालय प्रशासनसँग उहाँहरूको गुनासो म्याथको मात्रै हुन्छ।
हजुरको भनेको त्यो रियालिटी हो, त्यो छ नै। त्यो के गर्ने हो भने अभिभावकले पनि रिजल्ट आएपछि मात्र मेरो बच्चा बलियो र कमजोर छ भन्ने जानुभन्दा पनि राम्रो रिजल्ट आएको बेलामा नि किन आयो भनेर सोध्न जानुपर्छ कि। अहिले चाहिँ रिजल्ट नराम्रो हुँदाखेरि मात्र अभिभावक सजग हुन्छ नि, राइट, जानु पऱ्यो नि, किनभने त्यो भनेकै राइट, त्यो त होइन, किनभने होइन, रिजल्ट भनेको केसँग हुन्छ भने लेखाइसँग सम्बन्धित छ होइन।
किन आयो भनेर सोध्न जानु पऱ्यो? त्यो त मेहनत गरेर आयो होला त्यो समयमा कि त्यतिकै आयो? ए अच्छा,
अहिले हाम्रोमा 25 र 75को रुल छ माथि, र अर्को क्लासमा 50-50को छ, तल्लो क्लासमा 1 देखि 100 नम्बरकै हाम्रो आन्तरिक हुन्छ नि। अब त्यहाँ के हुन्छ भने हामीले दिएको त एउटा ग्रेड सिटको आधारमा हामी हेर्ने त हो नि, इभ्यालुएसन हाम्रो बच्चा कस्तो छ।
भइहाल्छ।
यदि त्यो विद्यार्थीलाई अभिभावक र शिक्षकको अगाडि राखेर पढाइको विषयवस्तुलाई त्यहाँ प्रेजेन्टेसन गर्न लाउन, त्यहीँनिर सबै कुरा छर्लङ्ग हुन्छ। जबसम्म विद्यार्थीले इनडेप्थ लर्निङ अथवा भित्रदेखि कुरा बुझेको हुँदैन नि, त्यसपछि हुँदै हुँदैन नि, राइट।
तबसम्म त्यो सिकाइ महत्त्व हुँदैन, सिकाइको अर्थ राख्दैन।
त्यो सिकाएको त के हुन्छ भने बेला बेलामा, अनि बेला बेलामा के गर्नुपर्छ भने सजग प्यारेन्ट्सहरूले बेला बेलामा चाहिँ एकदमै तपाईँको विद्यार्थीलाई वाच गर्नुपर्छ। त्यो रिजल्ट भन्ने कुरा त सामान्य हो, त्यो अन्तिममा देखिने कुरा होइन। तर रिजल्टमा सबैले राम्रै रिजल्ट ल्याउनुपर्छ भन्ने पनि छैन, तर नन ग्रेडेड हुनु भएन, 35% बिलो आउनु भएन होइन, त्योभन्दा माथि विद्यार्थीको क्षमता अनुसार आउँछ। त्यही भएर अब सबै मलाई त के लाग्छ भने अहिले हामीले जति पनि तालिम दियौँ, कसलाई दियौँ, शिक्षकलाई दियौँ। अब हामी गणित शिक्षा परिषदले त के फिल गरेका छौँ भने अबको तालिम पहिलो अभिभावकलाई दिनुपर्छ जस्तो लागिरहेछ। किनभने राइट, गणितको विषयमा दिनुपर्छ, हरेक विषयको जस्तै जसका बच्चाहरू चाहिँ राइट होइन, हामीले उहाँलाई भनेको गणितको कन्टेन्टको ट्रेनिङ दिँदैनौँ, तर गणितलाई कक्षामा सिकाएर अनि परिवारमा सिकाइ हुँदाखेरि कसरी हेर्नुपर्छ, कसरी चाहिँ आफ्नो बालबालिकाको तपाईँहरूले बेला बेलामा गणित सिकाइ, राइट, गणित सिक्न सकियो नि।
गणितको विषयमा कस्तो तालिम दिने अभिभावकलाई? गणितमा कमजोर छन्, परिवारबाट पनि गणित सिक्न सकियो, कक्षा कोठामा मात्रै होइन। सरले भन्नु खोज्नु त्यही हो।
घर नै पहिलो विद्यालय त हो। त्यही भएर अहिले हामीलाई के फिल भएको छ भने हामीले धेरै तालिमहरू दियौँ, शिक्षकलाई दियौँ अथवा विद्यार्थीमा पनि हामी जाँदैछौँ। त्यसैले अब के हुनुपर्छ भने तालिम भनेको कक्षा कोठामा हुनुपर्छ, शिक्षक विद्यार्थी र विज्ञ सँगसँगै हुनुपर्छ, त्यसपछि सुधार हुन्छ। एउटा टिचरलाई दिने ट्रेनिङ। अर्को ट्रेनिङ के छ भने अभिभावकलाई तालिम एकदमै अनिवार्य छ। किनभने तपाईँले देशको पिक्चर हेर्नुभयो भने अधिकांश अभिभावक विद्यार्थीको खोजी अगाडि पछाडि गर्दैन, जाँचको बेलामा गर्छन् जब रिजल्ट बिग्रिन्छ। त्यही भएर अब र डाटाले त्यो भन्छ।
देशको डाटाले त्यो भन्छ,
हामीले अब के देख्यौँ भने सबै नतिजाहरूलाई विश्लेषण गर्दा हामीले के देख्यौँ भने अबका गोष्ठीहरू हरेक विद्यालयमा अथवा हरेक विद्यालयमा पाएको होला, हरेक विद्यालयले अभिभावकलाई पनि तालिम भनेको विषयवस्तुको तालिम होइन, विद्यार्थीलाई, अभिभावकलाई र शिक्षकलाई को को हुन्छ सरोकारवाला पक्ष सबैलाई सँगसँगै राखेर अनि कसरी चाहिँ विद्यार्थीको पढाइको लेभल कति पुगेको छ भनेर हेर्नको लागि अनि बेला बेलामा अभिभावकलाई पनि दिइराख्नुपर्छ। किनभने अभिभावक पनि सबै एउटै लेभलका छैनन् कि कोही अभिभावकले चाहिँ विद्यार्थीले के गरिरहेछ भन्ने बुझ्ने खालको पनि नहुन सक्छ, कोही बच्चालाई हाम्रो शिक्षकभन्दा पनि राम्रो अभिभावक पनि छन् होइन। सबै थरीको अभिभावकहरूलाई एक ठाउँमा राख्यो भने सबैको त्यो केस स्टडी त हो नि, त्यो केस स्टडीलाई हेरेर एउटाबाट अर्कोको सुधार गर्नको लागि राज्यले व्यवस्था के गर्नुपर्छ, अभिभावकको लागि पनि तालिमको व्यवस्था गर्यो भने र गणित होइन अरू विषय पनि आफै जान्छ।
विशेष गरी गणितको अभिभावक अभिमुखीकरण, अभिभावक ओरिएन्टेसन त प्रत्येक समयमा हरेक विद्यालयले राख्ने गरेका छन्। अभिभावकको भूमिका के हुने, शिक्षकको भूमिका के हुने, विद्यालय प्रशासनको भूमिका के हुने, कक्षा शिक्षकले के गरिरहेछ, तपाईँको बच्चाले चाहिँ यो अहिलेको डिभाइसहरू चलाएका छन् कि छैन भनेर हरेक विद्यालयमा विज्ञहरू ल्याएर नै गराउने गरेका छन्। तर नतिजामा म्याथमा कमजोरी देखिन्छ भन्ने कुरा आयो।
होइन, हजुरले भने त्यो कुरा पनि के छ भने त्यो एकछिनको लागि एउटा विज्ञापनको माध्यम मात्र त्यो बनेको हो कि, जस्तै बेला बेलामा हुनुपर्छ कि, जस्तै जहाँ समस्या हुन्छ नि हजुरले भनौँ न नेपाल सरकारले त तिनवटा व्यवस्था त गरेको छ नि, नियमित सिकाइ, त्यसपछि मूल्याङ्कन गर भनेको छ। नियमित सिकाएपछि सुधारात्मक सिकाइ अनि मूल्याङ्कन गर भन्छ। दुइटै चढाउनुपर्छ कि ग्रेड सिटमा। सुधारात्मक पनि भएन भने उपचारात्मक सिकाइ भनेको छ नि। डकुमेन्टमा त क्लियर छ, निरन्तर सिकाइ, सुधारात्मक सिकाइ, उपचारात्मक सिकाइ। अब त्यो भएको छ कि छैन त्यो अभिभावकले पनि चेक एन्ड ब्यालेन्स गर्नु पर्यो। यदि कुनै विद्यार्थी नियमित सिकाइले पर्फेक्ट होला, त्यसलाई अर्को आवश्यकता परेन, अर्कोलाई सुधारात्मकमा जानु पर्ला, सुधारात्मकबाट नहुनेलाई उपचारात्मक गर्नु पर्ला भने त्यो लेभलको त छ नि। त्यसरी हामीले अभिभावकसँग बेला बेलामा चाहिँ यस्तो हुन्छ भनेर अभिभावकलाई बुझाइदिए पनि सजिलो हुन्थ्यो। तर अभिभावकले
त्यो भयो भने उहाँहरूको म्याथमेटिक्सप्रतिको चिन्ता चाहिँ हराएर जान्थ्यो भन्ने कुरा हो।
हराइन जान्थ्यो सर, कम हुन्थ्यो सर, कम हुन्थ्यो सर।
सरले भन्नुभयो हाम्रो देशको करिकुलमको सक्षमता र अरूकोसँग धेरैको देशहरूसँग मिल्छ भन्नुभयो होइन सर?
हाम्रो करिकुलम त अरू देशको भन्दा अझै बेस्ट छ, अझै बेस्ट छ।
अझै बेस्ट छ।
यो करिकुलम त भन्नुहुन्छ भने अहिलेको भन्दा 10 वर्ष अगाडि करिकुलम राम्रो छ।
ल अलिकति सर विश्वविद्यालयमा पनि पढाउनुहुन्छ, विश्वविद्यालय कलेजहरूमा म्याथमेटिक्सको चाहिँ एउटा चाहिँ राम्रो दखल राख्नुहुन्छ। हाम्रो देशको करिकुलम अरूको भन्दा अझै राम्रो छ भन्दै गर्दाखेरि सर हामी यो देशको नागरिक, हामी के चाहन्छौँ यो देशका विद्यालयहरू अझ उत्कृष्ट हुन्, हाम्रा बालबच्चाहरू अझ चाहिँ राम्रो ज्ञान लिएर चाहिँ अहिलेको समयअनुसारको चाहिँ अलिकति चाहिँ एउटा ग्लोबल सिटिजन हुनलाई तयार हुन् भन्ने हाम्रो चाहना हो नि। तर अहिले देखिन्छ सर, सरले करिकुलम विद्यालय विश्वविद्यालयको कुरा गर्दा विश्वविद्यालयहरूमा त विद्यार्थीहरू त अब लगभग लगभग पाउनै छोडियो सर, विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको छ दिनदिनै है, जुन एउटा ब्रेन ड्रेन छ नि सर। अझै हाम्रो समाजमा कस्तो किसिमको भाष्य सिर्जना गरिएका छन्, नेपालमा केही छैन, केही नै हुँदैन भनिएको छन्, तर त्यो हो र सर? त्यस्तो त होइन नि। यो समस्या कसरी आयो सर? सरले त करिकुलम राम्रो छ भन्नुभएको छ, तर विद्यार्थीहरू त हतहती बाहिर गइरहेका छन् सर।
धन्यवाद, धन्यवाद। यो किन समस्या आयो भने एक नम्बरमा नेपालमा परीक्षाको नतिजा ढिलो आएर पनि हो।
अहिले त एसएलसीको त टाइमै आयो नि सर, एससीको त।
अनि अहिले यो वर्ष पो भयो होइन, अरू वर्ष पनि नआएको होइन, आएकै थियो। तर पनि मैले भन्न खोजेको विश्वविद्यालयका राइट विश्वविद्यालयका परीक्षाहरू धेरै समय लाग्थ्यो कि 1-2 वर्ष त्यत्तिकै अल्मलिन्थ्यो विद्यार्थी।
त्यो भन्नुभएको टियुको रिजल्ट चाहिँ यो वर्ष आउँदैन भन्नुभएको सर।
एउटा समस्या त्यो हो। दोस्रो समस्या के हो भन्दाखेरि हामीले चाहिँ पढ्दै कमाउँदै खोज्छ कि विद्यार्थीले। जब विद्यार्थी 12 कक्षा पास गरेर माथि जान्छ नि, त्यो 12 कक्षा पास गरेर माथि जाँदाखेरि त उसको त घराइसी समस्या पनि समाधान गर्नुपर्ने हुन्छ नि। पढ्दै कमाउँदै जुन हाम्रो चाहिन्छ नि त्यो संस्कार चाहिँ हामीले
त्यो सरकारले चाहिँ पोलिसीमा मतलब प्लानमा चाहिँ गर्यो, तर इम्प्लिमेन्टेसन भएन नि सर।
इम्प्लिमेन्टेसन भएन हो। त्यो इम्प्लिमेन्टेसन दर हुन्थ्यो भने मलाई लाग्छ जाने विद्यार्थीलाई चाहिँ रोक्न त सकिँदैन, तर धेरै हदसम्म विद्यार्थीलाई चाहिँ नेपालमा रोक्न सकिन्थ्यो। तर हजुरले भनेको स्वाभाविक हो। म आफै पढ्दाखेरि मास्टर डिग्री मैले त्रिभुवन विश्वविद्यालयमा पढ्दाखेरि त्यो सेन्ट्रल डिपार्टमेन्ट म्याथमेटिक्समा हामी 400 जना पढ्थ्यौँ। हेर्नुहोस् अहिले 13 जना छ कि कतिजना छ हो नि त। हजुरले रेसियो निकाल्नुहोस् न। आजभन्दा 30 वर्ष अगाडि जति पढ्थ्यौँ नि हामी 400को हाराहारीमा पढ्थ्यौँ भने अहिले त्यो सङ्ख्या चाहिँ अब 100 पनि छैन भनौँ न, 50 पनि छैन, लगभग त्यति सङ्ख्या छ भने विद्यार्थीको रेसियो त घटेकै हो, त्यो त तथ्याङ्कले देखाउँछ होइन। अब हामीले चाहिँ किन घट्यो भन्ने कारण चाहिँ एक ठाउँमा छ। अर्को कारण के छ भने अबको मान्छेहरूको आवश्यकता भनेको जीविका निर्वाह गर्ने आवश्यकता पनि भयो हुनाले शिक्षा र जीविका निर्वाहलाई सँगसँगै लग्नुपर्ने हुनाले केही न केही हामीले विश्वविद्यालय तहको सिकाइमा पनि परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
रमेश सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। मैले के भन्छु भने हामीले विश्वविद्यालय होस् विद्यालयमा होस् कहिले पनि बहस के नहोस् भने पढेर कहाँ जान्छस्, विदेश जान्छस् भन्ने इस्यु न शिक्षकले निकालोस्, न विश्वविद्यालयको न विद्यालयको। हाम्रो देशमै राम्रो छ, हाम्रो देशमा पढ्नुपर्छ, करिकुलम राम्रो छ भनेर सकारात्मक सोच विद्यालयमा जाओस्, म यही शुभकामना दिन चाहन्छु। र अर्को बागमती जुन टेलिभिजन परिवारले यति राम्रा कार्यक्रमहरू गरेको छ, यो कार्यक्रमलाई हेरिदिनुहोस् र बागमती टेलिभिजन परिवारलाई पनि माया गरिदिनुहोस्। र सिकाइ भन्ने कुरा चाहिँ व्यक्तिबाट आउने कुरा हो, त्यसमा हामी बाहिरकोले सपोर्ट गर्न सक्छौँ, तर कसैलाई आरोप लाउँदैमा सिकाइमा सुधार हुँदैन। सिकाइमा जो विद्यार्थी लर्नर हो त्यसलाई इन्डिपेन्डेन्ट बनाउनुको लागि हामी सबैले पहल गर्नुपर्छ र सकारात्मक सोचका साथ अगाडि बढौँ। यही नै मेरो शुभकामना छ। धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डा.रमेश प्रसाद अवस्थी, जो गणित शिक्षा परिषदको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित कार्यक्रमबाट बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD।
हस्।
नमस्कार।